त्यो कान्छीको झोलाकोबाट त निकालेकै छैन होइन कान्छी? म निकालिदिन्छु ल। अब जाने यता बाटो, अघि हामी यता गएको, अहिले ल ठिक्कै तारे भिर देखिने रहेछ नि त, दामी आउने रहेछ है भ्यू पनि। अलिकति आइज त, त्यहाँनिर आउँछ। यो यता त थिएन नि अस्ति यता मात्र थियो। कस्तो राम्रो देखिरह। हजुर
छेर्नु त मन लागिरहेको।
यतिखेरै हो छेर्नु जाडोमा, पछि झन् दुख्छ। हो र आयो कडा phone.
Hello everyone, welcome or welcome back to my channel again. अनि नमस्ते सेवायो सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु। अनि टाइटल अथवा थम्बनेल हेरेर पनि आजको भिडियो के को बारेमा भनेर थाहा पाइसक्नुभयो होला। अनि हामी चाहिँ अहिले जाँदैछौँ, भर्खरै हिँडेको घरबाट त्यस 15-20 मिनट भयो भनौँ न।
त भ्लग बनाउनै बिर्सेछु भन्नु।
अनि यो चाहिँ हो
हो र छोराछोरी हो कडा फोन फिङ्गर अरे। ऊ परबाट उता पनि छ नि बाटो एउटा। ए बाख्राहरू चराएर लग्छ रहेछ। बाख्रा यस्तो खासै हरियो त छैन त। उहाँबाट यता माथि जाने, जतैबाट नि पुगिहाल्छ। लेस फुस्किन्छ हाम्रो पालै पालो। तपाईँलाई त कस्तो फुपू जस्तै सेम देखिरहेछ। आयो फुपूकै छोरी हो भन्नु न। आयो घरिघरि कस्तो गर्दछन् पछाडिबाट यताबाट सेम फुपू नै देखिन्छ।
यो चाहिँ के बनाएको टोइलेट बनाउँदा बनाउँदै अल्छी लागेर छोडेको हो कि?
टोइलेट बनाएको सफा थियो अस्ति त, अहिले कस्तो छ।
अनि ढोका त छैन त।
ढोका बिनै मान्छे बाहिर बस्ने एकजना। अनि हेर्नु जानुभएको सफा छैन जस्तो छ अहिले मान्छे आइरहेको भएर। ऊ त्यो यता चाहिँ चाबी लगाएको थियो अस्ति हो नि।
बरु यस्तो ठाउँ यस्तो राम्रो बनाउनु पर्दैन यहाँ चाहिँ।
त्यो के भन्छ उयोले बारेरै बनाउँदा हुन्छ क्या प्लास्टिकले होइन। त्यो तल्लोपट्टि खुल्लै छ त फेरि, अस्ति त बन्दै थियो जस्तो लाग्छ। आज शनिबार भएर यति बेला त है पिकनिक खानु मात्र जान्छ मान्छेहरू। अस्ति कहिले एक्सिडेन्ट भएछ होइन अस्ति शनिबार होला। अझै फेरि कति त्यो स्टुडेन्टकोहरू मात्र हुन्छ है एक्सिडेन्ट पनि।
त्यो चाहिँ फेरि भिडियो सुट गरेर रहेछ होइन, चिसो पनि टिकटक एकदम कमाउँछ।
एक्सिडेन्ट भयो भन्नुभएको होइन? खुट्टा फेरि अर्को कहिले?
त्यो अर्को छ्यामामा फेरि होइन, अर्को छ्यामाको चाहिँ एक्सिडेन्ट भएको क्या, त्यो भन्दैछु म।
ए म त त्यही
भिडियो सुट गर्नु गएको थियो, यहाँ काठमाडौँबाट पनि गएको रहेछ दुईजना टिमहरू, तिनीहरू पनि परेछ कि हिजो।
टिकटकको
के काम हेर्न यहाँ
सोध्नुपर्छ।
अनि वान नाइट उतैतिर
राम्रो छ, तपाईँलाई अलिक देखाउँछु म। भयो भने म अस्ति पनि देखेको थिएँ क्या, कहाँ रहेछ कहाँ रहेछ। मलाई त्यही हो जस्तो त लागेको थियो बाटो।
हिँडेको सबै बाटो सब हिँडिसक्यो, केही बाँकी छैन।
यो बाटोबाट पुग्छ क्या। अनि यो हामी स्कुटरमै आउँथ्यौँ यो बाटो त, अनि तिनजना भर्खर त स्टेज बनाउनु जाँदै रहेछ बेलुका राति। यस्तो कटेजहरू जस्तै छ, सानो सानो बनाएको। कस्तो राम्रो देखिरह।
छेर्न त मन लागिरहेको थियो, छेर्नु त मन लागिरहेको
हजुर यतिखेरै हो छेर्नु जाडोमा, पछि फेरि झन् दुख्छ।
कालोदेखि अरू मनै पर्ने
यो चाहिँ गुराँस पनि फुल्नु आँटेको छ।
जाम छौ।
ए तपाईँ नि हुनुहुन्थ्यो नि हामी जामाचो जाँदा साँच्ची।
अनि माघमा गयो भने त अस्तिको छ
कस्तो राम्रो कोपिला कोपिला भइरहेछ गुराँस कान्छी यहाँ। अब कति दिनमा फुल्ने रहेछ। के यस्तो छेउछाउमा त टिपेर सत्यानाश गरिदिइहाल्छ मान्छेहरू। कति धेरै रहेछ नि यता गुराँस। हजुर कहाँ जाने? ए एकछिन बस्दा हुन्छ। स्तुपा धुलोले साफ, चिसो चिसो। अब आफ्नो जग्गा छैन। यो यता त थिएन नि अस्ति यता मात्र थियो त, त्यहाँदेखि खुलिसक्यो। यहाँ चाहिँ एकदम दामी हावा छ क्या त्यस। यही मात्र थियो पहिला बस्ने र त्यो मात्र बनाएछ।
रोड रोड आउँथ्यौँ नि त हामी।
अँ उ त्यो तल रोड त आउँथ्यौँ अनि रोडबाटै देखेको। खै हामीले केही देखेको चाहिँ छुइनँ कि, तर त्यत्तिकै। ल ठिक्कै तारे भिर देखिने रहेछ नि त, दामी आउने रहेछ है भ्यू पनि। अलिकति आइज त, त्यहाँनिर आउँछ। चाहिँ तारे भिर हो यो चाहिँ।
अनि लाइट थोरै
I love तारे भिर पनि रहेछ, we love तारे भिर पो रहेछ। आई जस्तो देख्थ्यो, वी पो रहेछ।
आई चाहिँ छोड्नु।
बस्नु तपाईँ खिचिदिन्छु। हेलो, कहाँ हिँडेको त? यहाँ बुनु डराउँछ नआइज। उ त्यो पनि होमस्टे हो कि के हो? कस्तो राम्रो देखेको। हामी चाहिँ अहिले अल्टिमेट एडभेन्चर भन्ने रेस्टुरेन्टमा छ। दामी आउँछ नि पेमदिदीको फोनबाट। अलिक यता कि कता?
ऊ त कान्छीको झोलाकोबाट त निकालेकै छैन, होइन कान्छी? म निकालिदिन्छु ल। यहाँ चाहिँ हाम्रो आलु, चाम्रे, मासु त्यहाँ निक्लिन्छ। यहाँ छ अन्डा फ्राई। कस्तो राम्रो बट्टा! यो के को बट्टा भेन्डी?
बट्टै हो त्यो।
बट्टै हो? ए, बट्टै किन्नुभएको? ए, भाटभटेनीमा किन्नुभएको क्या?
जाने हो घरतिर। अब जाने यता बाटो, अघि हामी यता गएको, अहिले यताबाट जाने हो। फुल दिदीवरी खिचेर फोटो त म भेना आउँदाखेरि। गाह्रो भयो मलाई चाहिँ, ठिक्क भयो।